अब मैले विषयमा फर्केँ। 90 पछाडि ऊ बेलगाम भयो र हाम्रो वाम आन्दोलन पनि त्यसको शक्तिमा के भयो, त्यो थिचियो। लबायथान भन्छ एउटा यो पोलिटिकल साइन्समा थमस हब्सको किताब छ। त्यो भनेको यस्तो डरलाग्दो शक्ति हो कि त्यसले त्यो देख्दै मान्छे तर्सिन्छ, त्यसलाई सुन्दै मान्छेले तर्सिन्छ, त्यसको चित्रबाटै तर्सिने, राज्य त्यस्तो हुनुपर्छ भन्ने उसको चाहना हो, त्यस्तो सिद्धान्त उनले ल्यायो। त्यो पुँजीवाद त्यस्तो बेलगाम लबायथान भएर आउँदै थियो कि यस्तो राक्षसी चरित्रका साथ आउँदै थियो कि त्यसलाई अवरुद्ध गर्ने रोक्ने क्षमता धेरै देशहरूमा थिएन, हामीसँग पनि थिएन। त्यहाँबाट पनि बुझौँ त हामी किन कमजोर भयौँ, वाम आन्दोलन वाम चरित्रको चिज किन कमजोर भयो भन्ने कुरा त्यहाँसँग पनि जोडौँ, अनि मात्रै ऐतिहासिक भौतिकवादी हुन्छ होला है। होइन फलानु अवसरवादी थियो, फलानु गद्दार थियो, फलानु भारतसँग बिको, ढिस्कानो अमेरिकासँग बिको भन्यो भने त्यो बिकेको कारण पनि उसको शक्तिको कारणले हो भनेर बुझ्नु पऱ्यो फेरि। अब यो भनिसकेपछि 90 पछाडि बेलगाम भयो र 90देखि झन्डै झन्डै 12-13सम्म ऊ बेलगाम छ। अब 12-13देखि पछि ऊ कमजोर भएको कुरा चाहिँ मेनिफेस्ट भयो। एकजना दार्शनिकले, यो समाजशास्त्री हुनुहुने मार्क्सवादी, उनले एउटा किताब लेखे। त्यो अगाडिको किताब चाहिँ द लङ 20th century भन्ने छ। आरिगी भन्ने छन् एकजना, म जसलाई म अलिक बढी पढ्छु, अलिक अलिक प्रभावित छु। आरिगीले एउटा किताब लेख्दा द लङ 20th century भन्ने किताब लेखे। त्यो हाराहारी 90को दशकको किताब हो, जति बेला जापान दोस्रो ठुलो संसारको अर्थतन्त्र थियो, होइन? अनि चाइना त त्यति बेला विश्व व्यवस्थामा चाइनाको हैसियत 2% रहेछ उनले त्यो किताब लेख्दै गर्दा, हेर्नु है। जापानिजहरूको 23, 24, 25% विश्व व्यवस्थामा उसको हैसियत रहेछ, चिनियाहरूको हैसियत 2%को हाराहारी रहेछ। अनि उनले के भन्यो भने अब अमेरिकी हेजेमोनी त खतम हुन्छ, तर मोस्ट लाइकली उनले अनुमान के भने, मोस्ट प्रोभाब्ली उनको भनाइ नै त्यही हो, त्यो अमेरिकी हेजेमोनीलाई जापानले च्यालेन्ज गर्छ भन्ने उनको त्यहाँ दाबी छ कि। किनभने त्यो स्ट्याटिस्टिक आधारमा त तपाईँ त्यही भन्नुहुन्छ नि त, तथ्यमा आधारित भएर बोल्ने भने त त्यही भन्नुहुन्छ। तर पछि उनले यो एडम स्मिथ इन बेजिङ भन्ने बडा इन्ट्रेस्टिङ टाइटल, प्रोभोकेटिभ टाइटल राखेको किताब लेखे। एडम स्मिथ इन बेजिङ भन्ने किताब लेख्दा अब त्यो ठाउँ चाहिँ चाइनाले लिँदैछ भनेर उनको दाबी छ। 2000को हाराहारीमा उनको किताबको कुरा गर्दैछु मैले, 90को कुरा त्यो हो। भनेपछि यसरी संसारमा अर्थव्यवस्था परिवर्तन भएपछि सिचुएसन पनि परिवर्तन हुन्छ भनेर हामीले मान्यौँ भने अब यो सारा कुरा किन भयो त? यो विश्व व्यवस्था किन मल्टिपोलर हुँदै गयो? या अघि उहाँले भन्नुभयो जस्तो बहुध्रुवीय हुने प्रक्रियामा चाहिँ केमा आधारित भएर बुझ्ने हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र मैले अघि जोड दिएको कुरा पुँजीको डाइनामिक्समा, पुँजीको विस्तारमा, पुँजीको यो फैलिने प्रक्रिया छ, जुन पुँजीको क्यापिटलको प्रोलिफेरेसन गर्ने, विस्तार गर्ने प्रक्रिया छ, त्यो प्रक्रियाले सबै देशको राजनीतिलाई, सबै भूभागका भू राजनीतिलाई, विश्वको भू राजनीतिलाई प्रभावित गर्छ भनेर बुझ्यौँ भने अब हाम्रो फोकस केमा हुने भयो भने क्यापिटलमा, क्यापिटलको डाइनामिक्समा हुने भयो भनेर हामीले त्यहाँ जानुपर्छ। र यो बुझ्ने कुरा चाहिँ हाम्रो आन्दोलनभित्र, हाम्रो यो हाम्रो बौद्धिकी तथा अरू आन्दोलनकै प्रक्रियाहरूभित्र, सङ्गठनहरूभित्र अत्यन्तै कमजोर मात्रै होइन, यो दुरुत्साहित गरिएको चिज हो कि यसलाई एकदमै डिस्करेज गरिएको छ। र यो प्रक्रियाले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई हाम्रो समाज बदलिँदै गरेको कुरा बुझ्न दिँदैन, अनि त्यो अज्ञानताबाट हामी एउटा ठिकठाकको मुक्तिकामी आन्दोलन निर्माण गर्न सक्दैनौँ। त्यो कहीँ पनि हुँदैन संसारमा भनेर म यहाँनिर अलिकति यो कुरामा सर साथीहरूलाई अलिकति ध्यान दिन र यसकामा समय खर्चिनको लागि अध्ययनै गर्नु पर्यो भने यहाँबाट थाल्नुपर्छ कि भन्ने मेरो कुरा हो र यो कुरामा जोड दिन भन्दछु। अब यहाँनिर आइसकेपछि यो भूराजनीतिले नेपाललाई के गर्दैछ भनेर यसरी हेर्नुभयो भने अहिलेको लेटेस्ट पिक्चर, मैले तपाईँलाई 17-18को पिक्चर के हो भन्दा चिनले म अब बहुध्रुवीय व्यवस्था निर्माण गर्न लगभग खडा भइसकेको छु भनेर चिन उठिसकेको छ, रसिया उठिसकेको छ, इन्डिया उठिसकेको छ। यद्यपि उसको हैसियत आजका अन्तर्राष्ट्रिय मञ्चमा ऊ कमजोर देखिएको छ, सामरिक आर्थिक हरेक हिसाबले, सायद ऊ सक्थ्यो होला, सकेन होला। यो प्रक्रियाले के गर्छ भन्दाखेरि उठिसकेपछि संसारमा धेरै साथीहरूले बहुध्रुवीय व्यवस्था निर्माण भयो भन्ने कुरामा एग्री गर्नुभयो, तर सामरिक रूपले मिलिटरी हिसाबले छैन भन्नुभयो। मैले योभन्दा 2 वर्ष अगाडि नै एउटा हामीले नै अन्तर्राष्ट्रिय सम्मेलन गरेका थियौँ, त्यसमा मैले यो तर्क के गरेका थिएँ भने त्यो पनि होइन, किनभने आजको चिन, आजको रसिया, आजको इन्डिया चाहिँ हिजोको अमेरिकाको जुन सामरिक ग्याप थियो नि, सामरिक क्षमताको ग्याप 90मा युनिपोलर वर्ल्ड हुँदा त्यो ग्याप साह्रै साँघुरो भइसकेको छ। तपाईँले ग्लोबल फायर पावर इन्डेक्स भन्ने एउटा इन्डेक्स छ, त्यहाँ गएर हेर्नुभयो भने अमेरिका, रसिया र चीन लगभग लगभग नजिकै छन्, चौथोमा इन्डिया धेरै तल छ। भनेको सामरिक हिसाबले पनि अहिलेको विश्व व्यवस्था बहुध्रुवीय बन्दैछ है भन्ने कुराको त यो त प्रमाणै। अब अहिले इरानमा अमेरिकी पराजय भन्छु मैले त यसलाई, अहिलेसम्मको हिसाबले हेर्नुहुन्छ भने भियतनामले त हराइदिएको अमेरिकालाई, अब इरानले त सजिलै हराइदियो होइन, उसलाई अनेक किसिमका सिज फायर र वार्ताको लागि चाहिँ दबाब दियो, ऊ झुकेन काहीँ पनि होइन। हाम्रो पहिलाको गीत जस्तो भयो त्यो इरान चाहिँ है, साम्राज्य दोही हारे हारेन साना हाम्रो के भन्नेमा हामी कहिले झुकेनौँ भन्ने जस्तो त्यो आयो कि मलाई त्यो इरानको युद्ध अब्जर्भ गरिरहँदा। त्यसैले यो प्रक्रियामा हामी लगभग मिलिटरी हिसाबले पनि सामरिक हिसाबले पनि बहुध्रुवीय बनिसकेका छौँ भन्ने मलाई मेरो सामान्य दाबी। आर्थिक हिसाबले त भइसक्यो, अहिलेको ग्लोबल साउथ ग्लोबल नर्थभन्दा धनी छ। हामी अब तेस्रो विश्व भन्ने क्याटेगोरी तपाईँले अब प्रयोग गर्नुभयो भने ऐतिहासिक भौतिकवादी हुने कुराबाट टाढा बन्नु हो। अब नेपाल तेस्रो विश्व या भारत तेस्रो विश्व या चीन हिजो भनेको जस्तो तेस्रो विश्व युद्ध विश्व भन्ने क्याटेगोरी चाहिँ अब अर्थ राख्दैन। Global south as a whole भनेको हिजो लगभग कोलोनियलिजम मार्फत, उपनिवेश मार्फत 200-300 वर्ष शोषण गरिएका तमाम देशहरू अहिले हिजो शोषण गर्ने देशहरूभन्दा धनी भइसके। ग्लोबल साउथको टोटल वेल्थ हेर्नुभयो, जिडी यो ऊ हेर्नु होला, अनि ग्लोबल नर्थको हेर्नु होला। ग्लोबल साउथको चाहिँ यो ग्रोथ रेट ग्लोबल नर्थको भन्दा छिटो छ। यो 20 वर्ष कन्टिन्यू भयो भने यो सिचुएसन ठ्याक्कै रिभर्स हुनसक्छ। रिभर्स त भइसक्यो लगभग। अब तपाईँले अहिलेको ब्रिक्स चाहिँ G7 भन्दा धनी छ भनेको यो विश्व व्यवस्था उलटपुलट भइसकेको होइन र? हामी त्यस्तै विश्वको यो हीन भागबाट पनि बसिरहने चिज हो र? चिनियाहरू बसिरहेछन् र भारत नै बसिरहेको छ र? छैन नि त। त्यस कारण योबाट हामी बाहिर आउनुपर्छ। मैले सोसियोलोजीको अध्ययन गर्दै गर्दा यो क्याटेगोरी खुब बलियो थियो, मलाई ठिकै लाग्थ्यो त्यति बेलासम्म हो, 90 2000सम्म त्यस्तै त्यस्तै देखिन्थ्यो, तर अहिले त्यो क्याटेगोरी छैन। आज दोस्रो विश्वको दोस्रो अर्थतन्त्र हिजोको सयौँ वर्ष लुटिएको चीन बनिसकेको छ। भारत पनि धेरै ठुलो अर्थतन्त्र बनिसकेको छ, ऊ पनि 200-300 वर्ष कोलोनियलिजम मार्फत डाइरेक्टली शोषणमा परेको छ, तर आज त्यो सिचुएसन रिभर्स भएको छ। उसलाई लुट्ने देशभन्दा धनी भइसकेको छ भारत, आज ब्रिटेनभन्दा धनी छ होइन, ब्रिटेनको ग्रोथभन्दा भारतको ग्रोथ बढी छ, फास्टर छ। यो सब कुराले केही बताउँदैन र साथीहरू? बताउँछ होला पक्कै पनि। यो बताइसकेपछि अब हामी कहाँमा के भयो भन्दा अब अहिलेको पोलिटिक्सको हिसाबले हेर्नुहुन्छ भने अब यहाँनिर आयो सी जिनपिङले अस्ति भर्खर हिजो मात्रै होला के अस्तिका दिन हो यो, हिजो अझै बिर्सिन्छु मैले, यो थ्युसिडिडिज ट्र्याप भन्ने एउटा चिज चाहिँ एउटा उदय भइरहेको राष्ट्र र पतनतर्फ गएको राष्ट्रको बिचको द्वन्द्वलाई त्यसले रिप्रेजेन्ट गर्छ। त्यो भनेको के हो त भनेपछि अब लगभग हामी साँच्चैको बहुध्रुवीयतामा गइसकेका छौँ र अमेरिकाको हिजोको हेजेमनी अब त्यो चाहिँ आज छैन। 1990को जुन हेजेमनी हो, अहिले त हामी मदुरोलाई क्याप्चर गरेको इरानमाथि गरेको भन्छौँ, अहिले 90 पछाडि अमेरिकाले हमला गरेका देशहरू हेर्नु न, ट्रम्पले एक हप्तामा त 7वटा देशमा बम हान्यो, हामी थाहा नै पाएनौँ। इजरायल र इरानको युद्धको चपेटाले हामीलाई यस्तो बनायो कि ट्रम्पले त्यही बिचमा एक हप्तामा 7वटा देशमा बमबारी गर्यो, यमनमा गर्यो, सिरियामा गर्यो, लेबनानमा गर्यो, अर्कामा गर्यो, 7वटा देशमा गर्यो मिडल इस्टमा उसले, होइन। तर अब त्यो पनि उसको डेस्परेट एकदम चाहनाबाट, त्यो हिजोको हेजेमोनीलाई निरन्तरता दिने चाहनाबाट बनेको छ। त्यसैले 1990देखि 2015सम्म चाहिँ साम्राज्यवाद बलियो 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 हुँदै गएको, युनिपोलर साम्राज्यवाद बलियो हुँदै गरेको सिचुएसनले हामी कहाँमा एउटा सिचुएसन सिर्जना गर्थ्यो भने अब साम्राज्यवाद पतन हुँदै गरेको सिचुएसनले हाम्रो साम्राज्यवादसँगको कन्ट्राडिक्सन चाहिँ अब यसले अलिक फरक फरक स्वभाव लिइसकेका हुन्छ। उदय उन्मुख साम्राज्यवादसँगको हाम्रो कन्ट्राडिक्सनको चरित्र एउटा हुन्छ भने पतन उन्मुख साम्राज्यवादसँगको हाम्रो कन्ट्राडिक्सनको चरित्र अब के हुन्छ, फरक हुन्छ, एउटै हुँदैन। यहाँ हामीसँग साम्राज्यवादसँग लड्ने क्षमता कमजोर हुन्छ भने यहाँ पतन उन्मुख साम्राज्यवादसँग हामीसँग लड्ने क्षमता हामी तुलनात्मक रूपले अलिक बलियो हुन्छ। त्यसैले हाम्रो आजको सम्भावना यसले बताउँछ साम्राज्यवादको ग्राफ यसरी जाँदैछ, संसार मल्टिपोलर बन्दैछ, अनि यो कुराले चाहिँ एउटा देशभित्रको स्वायत्तताको प्रश्नलाई चाहिँ एकदम फरक ढङ्गले बुझ्न माग गर्छ। साम्राज्यवादको यो युगमा अहिले साम्राज्यवादको युग होइन, साम्राज्यवादको पतनको युग हो भनेर तपाईँले बुझ्नुभयो भने मात्रै अब समाजवादी क्रान्तिको आन्दोलनको ठाउँ बन्दैछ भन्ने बुझ्नु पर्यो। यदि तपाईँले कुनै युगलाई साम्राज्यवादको युग भन्नुहुन्छ भने त्यो त साम्राज्यवादको युग बाई डेफिनेसन भनेको त उसले जितिरहन्छ त्यो युगभरि भनेको हो नि त।
सामन्तवादी युग भनेको सामन्तले जितिरहन्छ भनेको हो नि त। पुँजीवादी युग भनेको पुँजीवादले जितिरहन्छ, शासन गरिरहन्छ, त्यो कालसम्मलाई हामी पुँजीवादी युग भन्छौँ। तर अब पुँजीवादको पतन सुरु भइसकेको युग चाहिँ अर्कै चरित्रको युग हो भन्ने मैले बुझ्छु। अब यो बुझ्यो भने अब हाम्रो स्ट्राटेजी के हुनसक्छ, हाम्रा सम्भावना के हुन सक्छन् भनेर हेर्नुपर्ने हुन्छ। मल्टिपोलर वर्ल्डमा सामान्यतया मेरो तर्क 2-3 वर्षदेखि छ कि मल्टिपोलर संसारमा एउटा युनिपोलर हेजेमोनिक संसारभन्दा मल्टिपोलर वर्ल्डमा चाहिँ तपाईँको देशको स्वायत्तता अलि बलियो हुन्छ, किनभने तपाईँको बार्गेनिङको क्षमता के हुन्छ थियो। र तेस्रो ध्रुव भन्ने चाहिँ एउटा असंलग्न ध्रुव थियो भनिन्थ्यो। त्यो असंलग्न ध्रुवको बेला थुप्रै देशहरूले बार्गेनिङ गरेर चाहिँ यो देश र त्यो देशसँग बार्गेनिङ गरेर आफ्ना सत्ताहरू टिकाए, अरू धेरै थोरै विकास गरेको कुरा त हाम्रै पञ्चायतकै अनुभव छँदैछ। चिनले बाटो बनाउन दिएन भने भारतसँग जाने, भारतले दिएन चाइनासँग जाने, त्यो नदिए जापानसँग जाने, नभए अमेरिकासँग केही माग्ने गर्दा त्यो बार्गेनिङको क्षमताले तपाईँको राज्यको अटोनोमी अलिक बढी बन्दो रहेछ, तुलनात्मक कुरा है। अनि त्यो अटोनोमी बनिसकेपछि त्यहाँभित्रको पोलिटिकल अटोनोमी बढी हुनु भनेको त्यहाँभित्रको वामपन्थको समाजवादको स्पेस पनि अलिक बढ्नु हो। साम्राज्यवादले खिचेको बेला तपाईँको समाजवादी आन्दोलनको सबैभन्दा ठुलो शत्रु त साम्राज्यवाद हो नि हाम्रा लागि। र साम्राज्यवाद हाम्रो राज्य सत्ताभित्र जति प्रवेश बढी गर्छ त्यसैले त्यही अनुपातमा वाम आन्दोलनहरू, समाजवादी आन्दोलनहरू कमजोर हुँदै जान्छ। होइन, त्यसमा नबुझेर फेरि पनि अघि मैले भने जस्तै तपाईँ दुई चारजना नेताका चरित्रमा ती त सानैदेखि बदमास थिए भनेर हिटलरको बारेमा त्यस्तै हास्यास्पद कथा छन् कि हिटलर त सानैदेखि बदमास थियो भनेर बुझ्नुभयो भने अब ऐतिहासिक भौतिकवादी हिसाबले बुझिएन, अब यो चाहिँ अर्कै बुझाइ भयो भनेर भन्नुपर्छ। र अहिले संसार अब यो जियोपोलिटिक्समा, यो जियोपोलिटिक्स यता जाँदै गरेको बेला तपाईँले हेर्नुभयो भने अब हाम्रा सम्भावनाहरू पनि छन्, तर एउटा खतरा के छ भने यदि हामीले यो थुसिडिडी ट्र्यापमा हामी पऱ्यौँ र उदयमान चिनको र पतन उन्मुख अमेरिकाकोले युद्ध मार्फत आफ्ना कन्ट्राडिक्सनहरू सल्भ गर्ने प्रयत्न गरेछन् भने, अब यो त कन्ट्राडिक्सन मैले किन रिपिटेडली भनिरहेको छु भने मैले यो कन्ट्राडिक्सन अन्तर्विरोध भन्ने शब्द वाम आन्दोलनभित्र नसुनेको लगभग 20 वर्ष जति भएको छ, त्यो बिलाएको छ क्या। त्यो भनेपछि तपाईँले फरक सैद्धान्तिक धरातलमा उभिनुपर्ने हुन्छ, अनि त्यसले तपाईँलाई वाम बनाउँछ, तर वाम हुन तपाईँ नचाहेपछि त्यो हराउँछ। तपाईँको कन्ट्राडिक्सन अहिलेको विश्व व्यवस्थाको कन्ट्राडिक्सन युद्ध मार्फत सल्भ भयो भने हामीलाई धेरै ठुलो खतरा हुनेछ। किनभने अमेरिकाको घोषित नीति चाइनालाई घेर्नका लागि नेपाललाई एउटा साथीको रूपमा प्राप्त गर्ने, जे जे गरेर प्राप्त गर्नुहुन्छ त्यो गर्ने भन्ने छ। र अहिले अब सबैले यो स्वीकारिसकेका छौँ कि अमेरिकनहरूको नेपाली सेनामा भयङ्कर ठुलो प्रभाव बढाएको छ भन्ने कुरा तपाईँले स्वीकार्नु भएन भने र सारा दोष जति फेरि यतापट्टि थुपार्नुभयो भने अनि फेरि गडबड हुन्छ। र त्यो किन बढेको छ भने त्यो अहिले आफ्नो हेजेमोनीलाई मेन्टेन गर्न यो अफिसियल डकुमेन्टमा भेट्नुहुन्छ तपाईँले। डिफेन्स डिपार्टमेन्टमा जानुभयो, सेक्युरिटी डिपार्टमेन्टमा जानुभयो अमेरिकी भने त्यहाँ तपाईँले डाउनलोड गरेर हेर्दा मजाले देख्नुहुन्छ। यो रिजनमा चाइनालाई राइज हुन नदिने र त्यो रिजनमा हाम्रो हेजेमोनी लिडरसिपलाई मेन्टेन गरिरहनुपर्छ भनेर अफिसियली लेखिएको छ। त्यो मार्को रुबियोले पनि अस्ति मडुरोलाई क्याप्चर गर्दा भन्यो, ट्रम्पले पनि भन्यो, अब सबैले भनिरहेछन्, त्यो तपाईँले देख्नु भएको छ। त्यो बुझेर मात्रै त्यो भित्र हाम्रा सम्भावना, हाम्रा चुनौती खोज्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यहाँ प्रवेश गरियो भने म त धेरै आशावादी छु, 6 महिना 8 महिना 1 वर्षमा धेरै पुनर्जीवन प्राप्त गर्ने ठाउँ आउँछ। त्यहाँ प्रवेश नगरी त हामी कोमामै रहनेछौँ केही समयको लागि भन्ने मेरो धारणा हो। त्यसो गरिसकेपछि तर अब त्यस्तो भएन कि युद्ध भयानक त्रासदीपूर्ण हुन्छ भन्ने अमेरिकनले महसुस गरे भने युद्ध अमेरिकन चाहन्छन्, चिनिया चाहँदैनन्, त्यो देखिन्छ अहिलेसम्म चाहिँ, अहिलेसम्म। तर अस्ति भर्खरको यो ट्रम्प सी जिनपिङको भेटबाट चाहिँ अमेरिकनहरू मोरलेस युद्ध अभोइड गर्न चाहन्छन् भन्ने बुझिन्छ, अलिअलि त्यस्तो मनोविज्ञान देखिन्छ कि तिनी चाहिँ निकै ठुलो शक्ति बनिसकेको छौँ भने अफिसियल टाइपको रिकग्निसन दिएको जस्तो देखिन्छ होइन। ती हलिउडतिर पर्दा चकित भएका छन्, त्यो मार्को रुबियो त हेरे हेरे गर्छ यता यता होइन। अनि त्यसरी भएर त्यो अर्को एलन मस्क त फोटा खिचा खिचै छ चकित भएर भनेपछि उनीहरूले अब लगभग अफिसियली यो प्रक्रियालाई रिकग्नाइज गरेर युद्ध टार्ने प्रक्रिया गइयो भने इरानको मामला पनि ठिकठाकसँग सेटल हुन सक्छ, ताइवानको मामला पनि ठिकठाकसँग सेटल हुन सक्छ। अब यहाँ बुझ्नु न, ताइवानलाई अमेरिकनहरूले स्ट्राटेजिक हिसाबले प्रयोग गरिरहने र नेपाललाई स्ट्राटेजिक हिसाबले प्रयोग गरिरहने रणनीति लिए भने नेपालमा चीन र अमेरिकाको ठाडो भिडन्त हुँदैन र, ठाडो सैनिक भिडन्त हुँदैन र। यहाँ अमेरिकन प्रवेश गरेपछि चीन चुप लागेर बस्छ र? बस्दैन नि। त्यो त्रासदीपूर्ण कुरा त हामीले कल्पनै गर्दैनौँ अहिले। तर अब यो चिज छ, यो विश्व व्यवस्थाको पिसफुल किसिमले रिजोल्युसन भयो भने अब सम्भावना कम छ, त्यो पनि फेरि इतिहासले एकदमै थोरै ठाउँमा मात्रै पिसफुल रिजोल्युसन दिन्छ, मोस्ट यस्ता क्राइसिसहरू युद्धबाट हुन्छन्। अब यो भयो भने हामी एकदम डरलाग्दो ठाउँमा पुग्नेछौँ र युद्धको एउटा ठुलो ब्याटल ग्राउन्ड हामी बन्छौँ। त्यस्ता थुप्रै राष्ट्रहरू बनेका छन्, जसरी अहिले युक्रेन बनेको छ होइन। युक्रेन भनेको त्यही कन्ट्राडिक्सन होइन, उदयमान रसियाको र अस्तयमान नेटो राष्ट्रहरूको कन्ट्राडिक्सनको अभिव्यक्ति होइन र युक्रेन, अरू अरू कहीँ जानु परेन नि त। त्यस्तो चिज यहाँ पनि हुनसक्छ। तर अहिले के छ भने इन्डियनहरू पनि स्ट्राटेजिक अटोनमी भन्ने तथाकथित चिजबाट यता जाउँ कि उता जाउँ भन्ने अन्यल सिचुएसनमा भएको सिचुएसनले हामीलाई पनि एक किसिमको अन्यल सिचुएसनमा लाग्छ। र यदि कुनै दिन दुर्भाग्यवश चिनिया के अरे अमेरिकन र इन्डियनहरूको एलायन्स बनेछ चाइनाका विरुद्धमा भने हाम्रा लागि त्यो साह्रै अप्ठ्यारो समय आउनेछ, हाम्रो अस्तित्वको लागि साह्रो अप्ठ्यारो समय हुनेछ। अब त्यस पछाडिको आन्दोलन मुक्तिका कुरा त फरक कुरा भए। अब यस्तो यस्तो हुँदाखेरि संसारभरि अहिले के भयो भने यो उदारवादी लिबरल अर्डर कोल्याप्स हुँदै गर्दा यसले कस्तो खालको विकल्प निर्माण गर्दैछ भन्दा उदारवादभन्दा, उदारवादी अनुहारभन्दा अनैतिक, भ्रष्ट, अयोग्य जमातहरू चाहिँ के हुँदैछ गर्दैछ त्यसले भने स्पेस दिँदैछ। त्यो फ्रान्समा होस् चाहे भारतमा होस् चाहे हामी कहाँ होस् या अन्ततिर होस्, त्यसले त्यस्तो स्पेस बढी दिइरहेछ र समाजवादीहरूको स्पेस कम दिइरहेछ त्यसले। तपाईँले फ्रान्समा हो समाज हाम्रा साथीहरूको पनि जबरजस्त उपस्थिति छ, तर सँगसँगै फाँसीवादी पार्टीको त यस्तो ठुलो उपस्थिति छ। तपाईँ जर्मनीमा हेर्नुहुन्छ भने हाम्रा साथीहरूको उपस्थिति पनि ठिकठाक छ, तर फाँसीवादी शक्तिहरूको उपस्थिति पनि डरलाग्दो छ क्या। भारतमा चाहिँ हाम्रा साथीहरूको स्थिति धेरै कमजोर भयो है। त्यसैले यो दुईवटा अवसर दिँदो रहेछ, एउटा फाँसीवादतर्फ जाने खालको सिचुएसन निर्माण गर्दै जाने त्यसले, अर्को चाहिँ समाजवादको ठाउँ दिने। जर्मनीको फाँसीवादको इतिहासको सबैभन्दा फाँसीवाद सबैभन्दा बढी कोसँग कन्ट्राडिक्सनमा थियो भने समाजवादसँग थियो कि। त्यसैले उसले समाजवादलाई चाहिँ निमिट्यान्न पार्नु जरुरी ठान्यो। उसको प्रिन्सिपल कन्ट्राडिक्सन चाहिँ फाँसीवादसँग बन्दै थियो, के अरे समाजवादसँग बन्दै थियो। हाम्रो समाजवादको कन्ट्राडिक्सन फाँसीवादसँग बन्दै थियो। यो कुरा हामीले बुझ्यौँ भने एउटा चिज बन्छ। तर किन यस्तो बेला अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यसरी फाँसीवाद उन्मुख हुन खोजिरहेका देशहरू सबै देशमा होइन, फेरि तपाईँले हेर्नुहुन्छ भने किन वैकल्पिक लोकतान्त्रिक शक्ति चाहिँ कमजोर बनेको छ भनेर हामीले बुझ्नुपर्छ। र यसको अर्को मार्क्सवादी व्याख्या के छ भने केही मार्क्सवादीहरूले गरेका छन्, मैले तिनै अध्ययनका आधारमा मैले तपाईँसँग सेयर गरेँ हो, मेरो आफ्नै यो निष्कर्ष होइन। न्यू लिबरलिजमले गरेको एउटा के थियो भने राज्य र समाजको जुन लोकतान्त्रिक चरित्र र स्पेस हुन्थ्यो त्यसलाई उसले खुम्च्याउँदै लग्यो, कमजोर बनाइदियो, व्यक्तिलाई सार्वभौम बाँध्यो, संस्था, समुदाय, इन्स्टिट्युसन, राज्यको प्रणालीलाई उसले के गर्यो भने व्यक्ति केन्द्रित बनाइदियो। र यो कमजोर हुँदै गएपछि चाहिँ लोकतान्त्रिक अभ्यास त्यसको शक्ति चाहिँ कमजोर हुँदै गयो। र जति बेला फाँसीवादको बेला आयो त्यो फाँसीवादको बेलामा त्यसलाई प्रतिवाद गर्ने लोकतान्त्रिक शक्ति, डेमोक्रेटिक फोर्स चाहिँ पर्याप्त बलियो बनेन। अनि त्यो नबनेपछि फाँसीवाद हाबी हुने ठाउँहरू बनिरहन्छ। जस्तो बेस्ट अब टेक्स्ट बुक इक्जाम्पल चाहिँ हाम्रै अगाडि भारत छँदैछ। न्यू लिबरलिजमले चाहिँ काङ्ग्रेसको न्यू लिबरलिजमले डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई कमजोर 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 पार्टीको भूमिकालाई घटाउँदै लग्यो, त्यसको फाइदा फाँसीवादी शक्तिले जोडसँग लिए। अब हामी कहाँमा पनि त्यो सम्भावना छ, बन्दैछ भनेको मैले देखेको हो। यसो हुँदाखेरि अब मैले चाहिँ लगभग यो सिचुएसनमा मैले अघि भने बहुध्रुवीय संसारमा देशको स्वायत्तताको र त्यो भित्र स्वायत्त राजनीतिक आन्दोलनको ठाउँ चाहिँ तुलनात्मक रूपले अलिक बढी हुन्छ। हामीले यो बुझेर यही रणनीति भोलि नेपालको विदेश नीति हुनेछ होइन, हामी 5वटा ध्रुवहरूसँग 7वटा ध्रुवहरूसँग नजिकको सम्बन्ध राखेर समय गर्छौँ, समदूरीका आधारमा समन्वय गर्छौँ। त्यसो भएपछि हामीलाई एउटा ध्रुवले न्याक्न सक्दैन। हिजो एउटा आइएमएफ र वर्ल्ड ब्याङ्क मार्फत एउटा ध्रुवले न्याके जस्तो त्यो ठाउँ हुने छैन भनेपछि अहिले संसारका थुप्रै देशहरूले वर्ल्ड ब्याङ्क र आइएमएफको विकल्प दिन थालेका छन्। भेनेजुएलाबाट किन लखेट्नु परेको हो भने तिनले त्यसलाई लखेटेका थिए, वैकल्पिक बाटोमा उनीहरू जाँदैछ। चाइनाको ठुलो इन्भेस्टमेन्ट त्यहाँ गएको थियो, त्यो त मदुरोलाई अपहरण गरेपछि खुल्लम खुल्ला भनियो चाइना र रसियनहरू आएपछि हामी त्यसलाई टोलरेट गर्न सक्दैनौँ हाम्रो ब्याकयार्डमा भन्छन् उनीहरू। त्यसैले यो चिज बुझेपछि भोलि हाम्रो सर्ट राजनीतिक आन्दोलन देशको अटोनोमीभित्र मात्रै पोलिटिकल अटोनोमीको स्पेस हुन्छ, पोलिटिकल अटोनोमीभित्र मात्रै तपाईँको वामपन्थको या कुनै लोकतान्त्रिक मुभमेन्टको चाहिँ स्पेस हुन्छ भन्ने म बुझ्छु होइन। थिचिएको बेला साम्राज्यवादले या पुँजीवादले थिचिएको बेला चाहिँ त्यसको अटोनोमी कमजोर हुन्छ भन्ने मलाई लाग्छ। र यस मामलामा अघि थोरै आयो, जस्तो अब हामी सबै साम्राज्यवादी देशहरू भनेर विश्व बहुध्रुवीय व्यवस्थामा साम्राज्य यदि त्यो पुँजीवादी नै रहेछ भने पनि यहाँनिर म पुँजीको डाइनामिक्समा भन्छु साथीहरूलाई, यदि बहुध्रुवीय व्यवस्था पुँजीवादी नै, सामिर आमिनले त के भन्नुहुन्छ भने बहुध्रुवीय हुनु भनेकै समाजवाद उन्मुख भइहाल्छ, त्यो क्यापिटलिजमको डाइनामिक्स फेल खाइहाल्छ। क्यापिटलिजमले चाहिँ कन्सन्ट्रेसन गर्छ, बहुध्रुवमा त कन्सन्ट्रेसन हुँदैन, फैलिने हुनाले क्यापिटलिजमको डाइनामिक्स फेल खाएपछि त्यसले स्वतः लगभग समाजवादको ठाउँ बनाउँछ भन्ने सामिर आमिनको तर्क छ। त्यो तर्क त बडा राम्रै जोरदार तर्क छ, त्यो सत्य कसरी हुन्छ हेर्न बाँकी छ। तर त्यो तर्क ठिक होइन भने पनि बहुध्रुवीय व्यवस्थामा पुँजी एक ठाउँमा मात्रै कन्सन्ट्रेटेड हुँदैन। अब संसारमा थुप्रै आइएमएफहरू हुनेछन्, 7वटा 8वटा हुनेछन्, अहिले भइसक्यो नि होइन र? चिनियाहरूले लगानी गरेका, भारतीयहरू समावेश भएका, ब्राजिलियनहरू समावेश भएका, रसियनहरू समावेश भएका ब्याङ्कहरू त हामीसँग छरपष्ट आइसके त। त्यो धेरै जब आइएमएफ मैले यो सेन्समा भनेको पुँजीवादी केन्द्र पुँजीवादै रहेछ भने पनि त्यो विकेन्द्रित पुँजी हुनेछ संसारभरि। एडम स्मिथको सपना ट्याक्कै यही रहेछ। अघि मैले एडम स्मिथ इन बेजिङ भन्ने किताबको सन्दर्भ निकालेको के भने जब संसारमा चाहिँ पुँजी फ्री मार्केट फैलिन्छ तब यो कन्सन्ट्रेसन चाहिँ के हुन्छ, बेलायतमा भएको कन्सन्ट्रेसन चाहिँ वेस्टमा भएको कन्सन्ट्रेसन उल्टो हुन्छ र यो सम्पत्तिको वितरण हुन्छ र अलिअलि न्यायपूर्ण समाज संसार बन्न सक्छ भन्ने उनले मार्केट व्यवस्थाभित्र न्यायपूर्ण संसार, कन्सन्ट्रेसन नभएको, पुँजी एकीकृत नभएको, पुँजी छरिएको व्यवस्था बन्छ भन्ने उनको भएको हुनाले त्यो व्यवस्था चाहिँ चिनले ल्याउँदैछ भन्ने उनको दाबी भएर एडम स्मिथ इन बेजिङ भनेको त्योभित्र एउटा च्याप्टर छ मार्क्स इन डेट्रोइट भन्ने। अमेरिकामा डेट्रोइट चाहिँ एकदम बिग्रिएको सहर हो अहिले, ठाउँ हो भनेर जाँदाखेरि उनले त्यो भनेको हुँदा यदि विश्व व्यवस्था बहुध्रुवीय भएर पुँजीवादी नै रहेछ भने पनि कुनै पनि एउटा देशसँग अर्को देशको आन्तरिक मामलामा निर्णायक भूमिका खेल्ने, त्यसलाई हस्तक्षेप गर्ने क्षमता हुँदैन। म इक्जाम्पल भनौँ यसमा, मान्नुहोस् कि अहिले चाइना र इन्डिया शक्तिशाली भए, हामी कमजोर नै छौँ, तर उनीहरू उस्तै उस्तै शक्तिशाली भएर हामीले उनीहरू दुवैसँग समदूरीको सम्बन्ध राख्न सम्भव भयो हाइपोथेटिकली भने अब चाइनाले पनि हाम्रो पुँजीवादी एकछिनलाई भन्नुहोस् कोट अनकोट हाम्रो मामला डिक्टेट गर्न सक्दैन र भारतले पनि सक्दैन। अहिले अमेरिकनहरू प्रवेश गरेपछि भारतै धेरै कमजोर भइसकेको छ नि होइन र, हामीले अनुभव गरेको। हिजो एउटा हाम्रो पुल पनि उसले निर्णय गर्थ्यो भने अहिले त्यस्तो हैसियतमा उनीहरू छैनन्। त्यसो हुनाले बहुध्रुवीय व्यवस्थामा चाहिँ एउटा राष्ट्रमा तुलनात्मक अटोनोमी हुनेछ र तुलनात्मक अटोनोमीभित्र तुलनात्मक आन्दोलनको तुलनात्मक बढी स्पेस हुनेछ भन्ने मलाई लाग्छ। र जहाँसम्म हामीले जस्तो चिनलाई कसरी बुझ्ने भन्ने सकेर म सक्छु, जस्तो अहिले धेरै केही साथीहरू योभन्दा 3 वर्ष अगाडि चिन पुँजीवादी हो भन्दा थुप्रै साथीहरूले मलाई गाली गर्नुभयो, यसो भन्न मिल्दैन, यसो भन्न मिल्दैन भन्नुभयो। अब त्यो त्यहाँको कम्युनिस्ट पार्टीसँग जोडिनु भएको साथीहरू रहेछ अनि त्यस्तो आयो। तर त्यति बेला जति बेला मैले भन्दै थिएँ चिनमा उत्पात असमानता छ भनेर चिनिया कम्युनिस्ट पार्टीको सरकारी डकुमेन्टमा छ, अफिसियल डकुमेन्टमा। उत्पात असमानता भएको देश समाजवादी हुन्छ बाई डेफिनेसन? त्यो त उनीहरूले नै मानेको छैन। चिनिया कम्युनिस्ट पार्टीले हामी समाजवादमा प्रवेश गरेको छैन भनेर मान्दा लेखेको छ त्यति बेला। तर संसारका केही साथीहरू, हाम्रा साथीहरू होइन त्यो मान्नुपर्छ भन्नुहुन्छ। उत्पात असमान हाम्रो प्रिन्सिपल कन्ट्राडिक्सन असमानता हो, असमान विकास हो भनेर मानेपछि असमान विकास समाजवादको चरित्र हुन्छ र? समाजवादको प्रारम्भिक पनि हुँदैन। उनीहरूले धेरै भनेको हामी समाजवादको प्रारम्भिक चरणमा छौँ भनेर चिनिया साथीहरूले, हाम्रा यहाँका साथीहरूलाई त्यो भने समाजवाद चिन समाजवादी हो भन्नुपर्ने भन्ने खालको छ। भारतका कम्युनिस्टहरू पनि त्यही अलमलमा थिए। अब यो भनिसकेपछि साम्राज्यवाद के हो र चिनसँग हाम्रो सम्बन्ध चाहिँ एउटा चुसिने राष्ट्र र साम्राज्यवादसँगको राष्ट्रको सम्बन्धमा ट्रान्सफर्म हुन्छ कि भन्ने हामीलाई डर छ। तर साम्राज्यवाद भनेको एउटा देशले अर्को देशको आर्थिक शोषण गर्ने आधारभूत प्रणाली हो भनेर मान्ने हो भने अहिले चिन र अफ्रिकाका थुप्रै देशको सम्बन्धमा ती देशहरू लाभान्वित छन्। चिनको लगानीका कारणले ती देशहरूको ग्रोथ एकदमै माथि उठेको छ भनेर मान्ने हो भने चिनसँगको त्यो सम्बन्ध, ती देशहरूको सम्बन्ध साम्राज्यवादी चरित्रको सम्बन्ध होइन नि भन्न पाइने हो। फेरि साम्राज्यवाद आर्थिक हिसाबले मात्रै कहिले जाँदैन। त्यो आर्थिक हिसाबलाई बचाउनको लागि, त्यो उसको आर्थिक सम्बन्ध बचाउनको लागि ऊ जहिले पनि सेना बोकेर जान्छ। त्यसैले आज पनि विश्वभरि 800 भन्दा बढी ठाउँहरूमा चाहिँ देशका ठाउँहरूमा के अरे अमेरिकी सैनिक अड्डाहरू छन्। किनभने त्यो साम्राज्यवादी सम्बन्ध त्यो अमेरिकी अड्डा बाहेकले बाँच्न सक्दैन कि त्यो त लखेटेर खेदाइदिए हाम्रो अफ्रिकाका साथीहरूले भने त्यो बिना बाँच्न सक्दैन। त्यसैले साम्राज्यवाद के हो भन्ने कुरामा अलिकति हामी सोचेर सुरु गरौँ। मैले चाहिँ अहिले चिन साम्राज्यवादी भइसकेको हो भन्ने मान्दिनँ, किनभने त्यो सम्बन्ध चाहिँ कसरी डिफाइन गर्नुहुन्छ भने त्यो आर्थिक सम्बन्धमा लेनदेनमा त्यो देशलाई ठुलो घाटा हुनुपर्छ, यो देशलाई ठुलो नाफा हुनुपर्छ। जसरी भारतलाई ठुलो घाटा हो नि बेलायतको सम्बन्धमा, त्यो त कोलोनियलिजम डाइरेक्ट हो। तर जति बेला ब्रिटिसहरू भारत पसे त्यति बेला भारतको ग्लोबल अर्थव्यवस्थामा उसको सेयर 26%को हाराहारीमा रहेछ। त्यो त साह्रै ठुलो सेयर हो नि त, होइन? जति बेला ब्रिटिसहरू छोडेर गए 2% मात्रै बचेछ क्या। अब यो सम्बन्ध त के हो? पक्कै पनि साम्राज्यवादी हो। तर आज चिनसँग सम्बन्ध गाँसेको, सघन सम्बन्ध गाँसेको, हामीले सघन सम्बन्ध गाँस्न पाएको छैन, गाँसेको कुनै अफ्रिकाको कुनै देश या लेटिन अमेरिकाको कुनै देशले चाहिँ चिनको लगानीका कारणले, चिनलाई थोरै फाइदा भयो होला, लगानीका कारणले आफ्नो ग्रोथ बढायो र शोषित होइन सम्पत्ति बढायो भनेर मान्ने हो भने त त्यो सम्बन्ध आधारभूत रूपले साम्राज्यवादी होइन कि भन्ने ठाउँमा आउँछ। जहाँ जहाँ त्यस्तो भएको छ त्यो सम्बन्ध साम्राज्यवादी हुनेछ। त्यस्तो अलिक फरक भएकोमा त्यसलाई साम्राज्यवाद भन्न मिल्दैन। अनि यो कुराले हामीलाई के पनि सजिलो बनाउँछ भने हामीले देशहरूको सम्बन्ध छान्दाखेरिको प्रक्रियामा यसले तयार गर्छ भन्ने लाग्छ। र म यो छलफल चाहिँ एकदम सघन गरौँ भन्ने चाहन्छु। आज मैले मेरा केही प्रारम्भिक प्रस्तावना, मेरा आर्ग्युमेन्ट मात्रै भनेको हुँ, होइन? यो विषयमा प्रवेश गर्नुपर्छ ऐतिहासिक भौतिकवादी हुनेहरूले भन्ने मेरो माग हो। त्यसमा प्रवेश गरौँ र त्यो डिबेटमा चाहिँ म हुनेछु। म त्यसलाई मेरो साधन स्रोत समय खर्च गर्न म इच्छुक छु। त्यसमा मैले गरेको छु 5-7 वर्षदेखि भन्दै म आजको कुरालाई चाहिँ यहीँ समाप्त गर्छु। धन्यवाद।